भाइहरू लाउरे भएको देख्न पाऊँ है। सेल्फ प्र्याक्टिस हो कि होस्टेल पनि हो? अनि तिमी? 9 10 हो मलाई तिमीलाई 2 3 पनि आउन सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ हाम्रो टिममा। जसरी पनि आफ्नो गोल हुन्छ नि एउटा, त्यसलाई चाहिँ छोड्नु न, यो पनि हाम्रो एउटा गोल हो होइन। आज हिट गर्नैपर्छ हामीले।
यो खास not six pack के अरे
यो चाहिँ मासु हो क्या, दिनकै सुँगुरो मासु र प्याक हो क्या यो खान्दा।
फ्यामिली प्याक।
Hello, good morning from Pokhara. Long time back to again my YouTube channel. के भनौँ यार, धेरै पछि भिडियोमा बोलेको भएर होला, त्यो पनि अलिकति अप्ठ्यारो लागिरहेछ। आज हाम्रो डेस्टिनेसन खास भन्नुपर्ने हो भने, अनि मेरो साथमा हुनुहुन्छ हेमराज गुरुङ, अनि कुशल चाहिँ आज अलि मानेन।
हो
अनि धेरै समयपछि हामी चाहिँ निक्लिसकेको छु। के भन्ने, मर्निङ वाक भन्ने कि हाइक भन्ने होइन, अब एकदम पेट लाग्यो कि, त्यही भएर। अनि सो आज हामी जान्छु कतापट्टि हो जाने चाहिँ, ठ्याक्कै पर्स्याङ चोक आइपुग्यो अहिले हामी। जाने चाहिँ कहाँ हो त? एम्स किन हो ल क्यामराम्यान बनाउनु नि यसो। यताबाट जाउँ कि यताबाट? ल हाम्रो रुट चाहिँ अब बल्ल ल म ल जाउँ। फ्याट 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 हो। यो चाहिँ लभ डाँडा। अनि खास यहाँ चाहिँ जोडी जोडीको उस हुन्छ होइन, हामी चाहिँ बिजोरी बिजोरी त्यहीबाट यहाँ आउँदा पनि थाकेछ भनेपछि कति मोटाएछ यार। ओ my God, यो चाहिँ के बोक्यो भन्नु होला। यो चाहिँ विशेष खालको हेलिकप्टर हो, सानो सानो खालको। अनि हेर्न पेट कहिले घट्ला है यो पेट देखाइदिएको रहेछ। हेलो, कस्तो फेफे भएको यार यति। त्यही पर्स्याङ चोकबाट यहाँ आउँदा अनि धेरै दिनपछि यहाँको वेदर चाहिँ बवाल खोलिरहेको छ क्या है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, जोइन हुनु सक्नुहुन्छ हाम्रो टिममा। होइन हाइट सही हो। हाम्रो रुट भनेको यो डाँडाबाट यस्तो हिँड्दै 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 दौडिँदै हिँड्दै दौडिँदै यो डाँडा पाखा सब। यता चाहिँ हिलो छ होइन,
ए यार
यता चाहिँ हिलो छ, नत्र हामी यता यता जान्थ्यो। देख्न सक्नुहुन्छ सानो पछि यो पाराले त घट्दैन नि दाइ, ज्यान त रफ्तार रफ्तार तेजी से आगे बढो।
मोटे भाइले पुरै ध्यान राख्नु।
ल तपाईँसम्म हामी म दौडिन्छु ल। पछि पछि आउनु, पछि पछि आउनु।
अलि फास्ट फास्ट
एकदम हेभी भएछ क्या त्यहीँबाट यहीँसम्म आउँदा त यस्तो भइसक्यो। अब हामी यत्रो रुट कहिले ल let's go. तपाईँ दौडिनै सकेन क्या, फोक्सो फुल्यो भने फुलाउने हो नि त फोक्सो त होइन,
हो मोटा छ लास्ट।
डेन्जर। फोक्सो फुल्यो भने फुलाउने हो, दौडिनु त पऱ्यो नि त हल्का हल्का भयो भने होइन। हेलो, यो ड्रोन नल्याए पनि हुँदो रहेछ यार। दौड्यौँ दौड्यौँ, let's go. बाटो चाहिँ यस्तो छ है, खासै राम्रो छैन। पोखरामा बसेर यो रुट रनिङ नगर्नेहरू चाहिँ के भन्ने त्यो मान्छेलाई। ओके, त्यही भएर यस्तरी एक सर्ट लिइदिउँ कि भनेको के। आजबाट एक्सर्साइजतिर लागिरहेको छु। केटा पछाडि आउँदैछ यो जङ्गल जङ्गल। ओइ डेन्जर चिप्लो यार।
के यो ढुङ्गाले के काम लाग्छ कि कस्तो कुरा गर्दैछ?
ल सेट बा नमचिने पिङको सही झड्का भने जस्तै भयो यार होइन। एक दिन यसो यो बिन्दुवासिनी मन्दिरको चिसा हो के, बुझ्नुभयो नि दाजु?
हो होला। बासिनीको के भन्छ
बिन्दुवासिनीको चिसा हो यो। आज 3जना छ, भोलि चाहिँ हामी 5जना हुनसक्छ है, 5जना भोलि 5जना हुनसक्छ। अनि फ्राइडे चाहिँ अझै धेरै हुनसक्छ, चिन्ता नगर। अहिले माथितिर भरौँला भयो, भरेर आउनु नि त ल।
यहाँ माथि छ क्या राम्रो पानी, त्यो खोल्सामा छ क्या,
उता खोल्साबाट जाने हो र हामी,
यताबाट जाने हामी।
भरेर आउनु त ल, भरेर आऊ ल। ताने ताने विजय गुरुङले, विजय गुरुङले ताने। अन्त दाइ म चरा बोलाउँछु।
यता हेर हामी आयो।
हेलो, म चरा बोलाउँछु, त्यो चन्द्रागिरीतिर के भन्छ
कल्याण गुरुङले चाहिँ अझै कहिले कराह अहिले।
बोलाइदिउँ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ नेचरसँग फिल गर्दै मेथलाङ टु साराङकोट हुँदै बागलुङ बस्छ झरेर अनि हाम्रो फाइनली हाम्रो घरसम्म पुग्न सक्नुहुन्छ। Let's go guys. जसरी पनि आफ्नो गोल हुन्छ नि एउटा, त्यसलाई चाहिँ छोड्नु न। यो पनि हाम्रो एउटा गोल हो होइन, आज हिट गर्नैपर्छ हामीले। सो त्यसको लागि हो विजय गुरुङ निकै तातिरहेको छ, अगाडि अगाडि गइरहेको छ।
हो विजय गुरुङ त ए बापा नसकिनु भयो विजय गुरुसँग त।
कम्ती त म पनि कम्ती छैन या।
हाँ
हाम्रो रुटको यो मेथलाङको गेट भइहाल्यो। अब हामी यो बाटो पनि अगाडि बढ्छौँ। अलिक नजिक नजिक आउनु भाइ यार। मेथलाङ टोल हुँदै रक गार्डन रिसोर्ट हुँदै अनि टप्पु पुगेर अनि उता के अरे त्यो उता टोलकोमा टोलकोमा ल हल्का जग्यो यता जानु, यताको रुट।
बागलुङ बसर
Let's go. यहाँ आउँदाखेरि चाहिँ गाउँघरतिर आएको जस्तो फिल हुन्छ क्या, कस्तो आनन्द हरियाली, फर्सीको मुन्टा, लौकाको मुन्टा।
फर्सीको मुन्टा मकै
हाइकको र रनिङको लागि चाहिँ यो रुट चाहिँ एकदम बेस्ट छ है। तपाईँहरू पनि सुतेर नबस्नु, तपाईँहरू पनि सुतेर नबस्नुहोस्, आउनुहोस् हामीसँग जोइन हुनुहोस्।
भे थाहा बिजौँ है, भे थाहा के। पोखराको चिसो हावा सरर खाँदैछौँ हामी। यहाँ आउन छुट्टै मजा के, तलतिर बजारतिर बस्नुभन्दा माथि आउन छुट्टै मजा, आफ्नो स्वास्थ्यको लागि फाइदा। मिस्टर कल्याण गुरुङ अगाडि अगाडि जाँदैछन्।
यस एकेए एनकेएल भ्लग भन्नु न, के को
ए के एमके भ्लग सबैले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला एमके भ्लगमा।
एमकेएल।
हामी आउँदैछौँ।
यता यता रेकर्ड रेकर्ड।
मकैबारी दर्याम दर्याम के अरे
कालो चस्मा के मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम।
कस्तो खालको गीत हो त्यो यार।
ल
Let's go Kalyan Gurung, let's go.
तपाईँ यार खासै यो क्यामेरासँग
ल विजयले देऊ यो क्यामेरा।
के सेल्फ। ल म चाहिँ रनिङ आयो ल। मेरो पछाडि पछाडि चाहिँ मोलो हुनुहुन्छ। के रन। यहाँ चाहिँ अलिकति उकालो छ। यो चाहिँ रक गार्डन रिसोर्ट भइहाल्यो। आउनु न होला यार, एक्लै भयो। Oh my God. Shit. Hey, Baba. You can see Pokhara view. देख्न सक्नुहुन्छ। Oh. देख्न सक्नुहुन्छ मेरो पछाडि पोखराको भ्यू। र अब चाहिँ के होला जस्तो छ है। ल ल ल ल ल ल ल ल go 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 go.
देख्न सक्नुहुन्छ हामी त्यहाँबाट स्टार्ट गरेको यस्तरी आएर यो डाँडा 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 हुँदै यस्तरी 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 घुम्दै यो तल तलबाट यस्तरी मेरो जहाँ पोइन्ट पोइन्ट भइरहेको छ नि यस्तरी हुँदै यो डाँडा पुगेर यस्तरी हुँदै यो रोटी ठ्याक्कै यहाँ आइपुगेँ म। देख्न सक्नुहुन्छ पछाडि हेमराज गुरुङ, विजय गुरुङ पुरै थकित छ। म चाहिँ यहाँको भ्यू हेर्दै आनन्द नेचरसँग फिल गरिरहेको छु र बाबा सही हो। पोखराको भ्यालीसँग रमाउँदै हाई सही हो। यता छ एम्स ब्रो, मुखले मात्रै ओ एकचोटि दौडेको छैन अरे। यता छ मेरो प्यारो मोलो विजय गुरुङ, छिटो आइगलो। हे अब हाम्रो रुट चाहिँ यो मेथलाङको तप्पु भइहाल्यो। अनि यो माथि जान्छु होला एकचोटि, यहाँबाट सट्ट माथि गएपछि। साह्रै मजा आयो, आनन्द आयो। जिन्दगीमा जति गाह्रो हुन्छ नि त्यति गरेर पचाएर अगाडि बढ्यो भने चाहिँ केही न केही सक्सेस हुन्छ क्या। ल रन रन रन। सरी, के हो त नि यो पोको
यो पोको खै के भन्छ मलाई थाहा छैन, मलाई के हो यो।
हो? हो सही हो। एकचोटि चाहिँ बबाल भाइरल प्लेस हो कि यो होइन, अहिले चाहिँ सुक्यो, देख्न सक्नुहुन्छ।
यो होइन बहुत नराम्रोसँग सुक्यो। सुक्यो यस्तो सुक्यो कि गुन्द्रुक सुकेको जस्तो सुक्यो कि गुन्द्रुक सुकेको जस्तो सुकेको डाँडा कि पहिला पहिला यस्तो भाइरल ठाउँ
के दाइ यस्तो बबाल हुन्थ्यो कि यो ठाउँमा है।
सुक्नु त्यही हाम्रो गाउँतिर गुन्द्रुक सुकेर सुक्यो।
दौड दौड अलिक फास्ट, टाइटनी पोच, टाइटनी पोच। यस। सो अब हामी चाहिँ यो पार्कमा जान्छु, अनि यो पार्कमा गएर एक चट घुम्छु, अनि त्यसपछि ब्याक टु होम। यो कहाँनिर हो भन्नुहुन्छ भने फेरि कतिपयलाई थाहा नहुनसक्छ। यो चाहिँ यतापट्टि मेथलाङ भइहाल्यो, तप्पु रेस्टुरेन्ट। अनि यहाँबाट चाहिँ
दोस्रो चोटि आयो पार्कमा।
दोस्रो होइन, आउन त धेरैचोटि आइसक्यो म त, क्यामेरामा चाहिँ फेस नभएको कुरा हो। क्या आनन्द यो के जिन्दगीमा आनन्द रिल्याक्स फिल भनेको नेचरसँग फिल गर्दै होइन हो। अब यहाँ दाजुभाइहरूको के के हुन्छ, let's go हेर्नु होला।
मलाई म गरौँ छ मलाई।
खासै के भने यो चाहिँ खेल्ने मात्रै रहेछ होइन। अब हामी यताको So you can do it guys. अब यहाँ चाहिँ एमकेएल भ्लगले यो वाला पोजिसन
ल छिटो छिटो है, एकदम जति सक्दो जति सक्दो च्याप्नुहोस्। 4 5 6 7 8 11 12 13 चन्दै फुत्क्यो भने उसो हुन्छ अहिले घाँटी साटी।
चिप्लो भयो क्या जुत्ता, हात पनि चिप्लो भयो यार, सकेन, जुत्ता चिप्लो भयो क्या, पानी परेको झन्
त्यो चाहिँ ठिक रहेछ कि,
24 25 26 28 31 32 33 34 35 38 40 41 42 43 44 85 86
यस्तो चिप्लो भयो नि
मजा आउँदो रहेछ यार, बच्चाले जस्तो मजा आउँदो रहेछ मलाई।
हो।
24 25 26 27 28।
ल मिस्टर एमकेएल भ्लग यहाँ चिनाप गर्दैछन्।
1 2
अब यो चिनाप गरेपछि प्र्याक्टिस हो यो। अब सिङ्गापुरमा चाहिँ फाइट गर्ने रे है,
नसाउन त यार, उमेरको
सिङ्गापुरमा र ब्रिटिसमा चाहिँ ट्राई गर्ने रे लाउरे हुनलाई, लाउरे हुनलाई।
आया सकेन, हैट सकेन।
यो तलको ट्याङ्कमा गएर चुरोट खान जानुपर्छ।
प्ल्याङ्क पोजिसन हान्न बाँकी छ। मसँग फिजिकल हिँड्ने म हाकिमहरूलाई पनि प्ल्याङ्क पोजिसन लगाइदिइहाल्छु। ए
ल यहाँ भिडियो बनाउनुपर्छ एउटा।
मलाई छुँदैन ल
ल हो ल 1 2 3 4 5 8 5।
मैले त एकचोटि
आज यति गर्नु
मैले त भेट्दैन नि त मलाई।
ल हेर्दा उफ्रिन्न यार, सबैको हाइट बराबरै होइन।
यति गर्नु नि धेरै कुरा।
अब त यहीँ आउनु पर्ने भयो यार, बवाल हुँदो रहेछ। ल 1 2 3।
एकदम सबैभन्दा खतरा फिजिकल भनेको फिजिकलमा यो पनि हो अरे क्या।
सकेन यार, बुढो भइसक्यो म त।
है मैले उल्टो गरेँ, अब सुल्टो गर्छु कति सक्छ। एकचोटि के, एकचोटि अहिले उल्टो गरेँ, अघि यो वाला गरेको थिएँ नि त, अब यो वाला गर्छु कि, यो वाला के।
ल 1 गो।
8 7 सकेन, बुढेसकाल लागिसक्यो। हेट। ल हाम्रो फ्रेसको भाइहरू आयो, लो भाइ आऊ, जोइन गरेर यहाँ। हामी त सकेन यार, होस्टेलबाट हो,
होइन
सेल्फ हो। ल ल ल
बाजी हो, बाजीभन्दा अरू हुँदैन मलाई।
जुस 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 एक एक ग्लास।
ल जुस बासी, ल फ्रेस फ्रेस जुस है त।
ल जहाँ भए पनि मैले मोबाइल चाहिँ ल्याएन, अब पर्स केही ल्याएन। पुसअप हो कि फ्ल्याङ पोजिसन?
प्ल्याङ्क पोजिसन लगाउने
ल पोजिसन हेरौँ है, पोजिसन। ल तल बस्नु न,
ल
ल
मलाई र मेरो चाहिँ उस हुँदैछ।
पोजिसन
ल रेडी अप।
अब भन्नु ल
ल
पोजिसन कस्तो राख्ने यो?
भाइ, कसको भएको पोजिसन राम्रो हेरौँ है पोजिसन।
हजुरको राम्रो।
हो पोजिसन पनि हुनु पऱ्यो
विजय
मेरो चाक माथि भयो
क्या मलाई,
कुखुराले पानी खा जस्तो भयो कि।
यो हाम्रो आर्म चाहिँ माथि हुनु पऱ्यो, यस्तो हो क्या भाइ।
स्ट्रेट स्ट्रेट के स्ट्रेट यार, यस्तो अगाडि हेर्नु पऱ्यो नि त नि।
अब मिलाउँदा पोजिसन कसको भएन?
स्ट्रेट ngलङको चाक अलि माथि भयो, तल गएर।
हो यस्तो
ओके ठिक छ भाइ, घुमाउन त क्यामेरा यार माथि माथि।
सेकेन्ड
अँ
80 सेकेन्ड त त्यहाँबाट आउने बेला भयो।
कस्तो कुरा, रेडी हुनु परेन त्यति पहिले गरेर हुन्छ।
म त सकेन आया।
ए के भने यार,
विजय मार्केटले अहिले यार। ल
हैट
मेरो पोजिसन भन्नु है, पोजिसन
अहिले ठिक भयो कि चाहिँ चाकले कुखुराले पानी खाए जस्तो भएको थियो कि यार।
ल पोजिसन मिलाउनुहोस्। म अब
यो चाहिँ अलि माथि जानुपर्छ होइन कि, यो मात्रै, यो भाग मात्रै, यो यस्तो, यो अलि माथि, यो यस्तो दबेको हो।
फेस अगाडि, फेस अगाडि, अगाडि के
पेटै यस्तो भइसक्यो
पोजिसन सही हुनु पऱ्यो क्या, पेट पिर हुनु पऱ्यो। भइसक्यो आफ्नो।
एमके भ्लगले हारे यार कलिउसँग यार, विजय मल्लसँग।
अरे यार म कसम धेरै कमजोरी भयो यार। आम्मामा पुनिलमा पनि केटासँग पुसअप च्यालेन्ज गर्दाखेरि कति हानेको मैले जम्मा, त्यो भिडियोमा हेर्नु होला गाइस।
बेलुका भएपछि अब
यो त लक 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 नकामेसम्म त म छोड्ने होइन क्या।
चाइनिजले त मिहा सिङख्यौ ह ख्वाहा ख्यौ पछि तालुको तालुको पानी आलुबाट छुनु पऱ्यो है मलाई।
मलाई 1 मिनट कति भइसक्यो यार।
2 मिनट त हान्नै पर्छ, मैले त 5 मिनटसम्म हान्थेँ यार।
म त आजभोलि मरेर फिजिकल गर्नु मनै लाग्दैन, किन हो किन है, बुढेसकालले छोइ के हो।
क्वेसन भन्नु भने भन्नु है।
अहिले ठिक छ।
हाम्रो पोजिसन चाहिँ बिग्रिदिएको है, कलर मिलाइदिनु पऱ्यो। अब त होइन, अझै अझै हौ अझ मोलोको यो हातको पोजिसन धेरै वाइड जाने होइन कि, स्याक्क यस्तो सिधा हो कि, हो त्यस्तो सिधा हो कि।
अगाडि होइन, अगाडि। हेलो हेलो, यार विजय औँलाले फिजिकल गरेको नेटै नचल्दो रहेछ यार यहाँ त यार।
फुलै फुलको माला हुने तिमीलाई।
सक्यो।
ए उठिसक्यो, उठिसकेछ यार। यसको रस त्यो फुलमा भमरा किन उसो यस्तो गुलियो रस हुन्छ क्या, त्यही भएर फुलमा भमरा घुम्छ क्या धेरै।
खुब
मर्छ टोली फेरि।
खाना खायो?
लास्ट थाक्यो यार। एक्कासी आज फर्स्ट डेमा यस्तो हाम्रो यतिको रनिङ र एक्सर्साइज भएपछि यो हाम्रो एकदम ब्याड हेबिट हो है गाइज। तपाईँले पनि फर्स्ट डेमै यस्तो चाहिँ नगर्नु होला भुलेर पनि। ल हामी त अब सकेन, भाइले चाहिँ कति हान्दो रहेछ
हाँ?
हाना नगर्ने। ल गुड, सही सही पोजिसन छ। बस 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, सही हो 15, rest 16 17
ल ल अब तिन तिन त हान्नु न।
18 19 20
Go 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 go.
go, अझै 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 21 22 25।
अझै हाने।
ल हो सही हो सही, पोजिसन चाहिँ सही छ है। 23
ल रन भयो 25
8 लास्ट सर्ट मम्मीको नाममा ल 25
24। अझै एक।
अझै एक ल एस
ताने ताने ताने।
तान्यो तान्यो तान्यो
एक एक।
आमा ल कङ्ग्रेचुलेसन 25 कम्प्लिट।
त्यो गरेको 25 त्यो नकाटिकन हाल्नु पऱ्यो मलाई।
ल यतिको त्यो त हो, त्यो त हालिदिन्छु। ल तिमीहरू कहाँसम्म जाने, माथि जाने कि फर्किने
हाम्रो यतो सेयरहरू गरेर जाने।
हो? ल हामी चाहिँ फर्किन्छौँ, ढिला भइसक्यो होइन, हामी अफिसतिर जानुपर्छ। ल एमकेएल एमकेएल भ्लग है, ल सब्सक्राइब गरेर।
युट्युबमा चाहिँ के भन्नुभयो अरे? एमकेएल। ल ओके भाइ।
ल ओ तिम्रो क्यापमा के लागेछ मलाई, त्यो लडेको हो?
एमकेएल यो अघि चिप्ल्यो नि त चिप्लिएर।
ल अब हामी चाहिँ ब्याक टु होम भन्दै उहाँ छ त त्यो हो कि रविन्द्र स्मृति पार्क भनेको।
के छ त्यहाँ? त्यो सिटो सिटो भन्ने ठाउँ थाहा छ तिमीहरूलाई?
यो माथितिर चाहिँ अब हामी धेरैचोटि घुमिसक्यो, त्यही भएर अब हामी फर्किन्छु। सो ल यो शहीद पार्कलाई बाई बाई गर्दै अब हामी
जाने हो कि कहाँ? नजाने? जाऊँ न, पेटको हल्का गर्ने कि
जाऊँ न त, जाऊँ गइदिउँ। पेटको के छ र त्यहाँ पेटको?
पेटको फिजिकल।
ए फिजिकल
यो साइक्लिङमा डेन्जर फिजिकल हुन्छ को।
साइक्लिङ त अँ यार चौतारा बनाएर छ बाबाले।
त्यहाँ कहाँ छ त्यो चौतारामा जाने। Enough enough enough.
यहाँ पनि गइदिउँ न त। जामुन बोट पोखरा 18 शिलान्यास। यहाँ पनि अब मलोको पेट घटाउने रे, अब कसरी घटाउँछ त मलोले?
के गर्ने नि?
यो पनि यस्तो हो कि होला होला नि, खुट्टा उसमा राखेर हो त्यस्तो होला नि हो। यो चाहिँ बवाल हुँदो रहेछ हौ ल। हो यही त होला नि यसको के के हो यार, त्यो हो कि होइन फेरि? खतरा हानिरहेको छ मलोले।
अल्छी गरेर टोली
यो त उसको एक्सर्साइज चाहिँ बवाल हुँदो रहेछ मलो यार।
पेटको या
कस्तो खाले पेटको एक्सर्साइज हो त्यो।
यो हात पनि हुँदैछ नि त।
पेटको त मेन त यहाँ रहेछ नि त झन्, यो हो नि त यो होइन र, ट्याक्क यहाँ सुतेर।
चोटि हान्नु
11 त्यस्तो धेरै उस गर्ने नि होइन कि, थोरै थोरै गरिन्छ। 12 पेट त आम्मामामा के हो यो बोसो यार, हेट ल हान्यो। कति 15 भयो, 15 भन्दा सकेन। ल मोलोको पाला
यसरी गर्छु नि अब।
गर्छु भन्नु
खास हो त्यस्तरी गरिन्छ कि।
त्योभन्दा नि त्यो हात छ नि मलाई, त्यो हात खोल्नु त, यो साइडमा राख्नु, यसरी यसरी यो पारामा सँगै अगाडि बढाउने, त्यसैसम्म नै होइन, स्वाट हात पनि अगाडि ल्याउनु, बल्ल केहीको भार पर्दैन।
एकै दिन कहाँ सकिन्छ त नि?
ल हाम्रो चाहिँ अब पिटीको इन्स्ट्रक्टर विजय गुरुङ,
फिजिकल ट्रेनिङ
कति भयो नगरेको अनि
पिटीको इन्स्ट्रक्टर हो है उहाँ चाहिँ फेरि। 1 2 3 4 तल जानु, 5 6 बिएको सिस्टम भने तल छुनै पर्छ क्या मलाई, हो त्यहाँ हो त्यतिले चाहिँ छुनै पर्छ, एकै दिनमा त्यत्रो हान्ने होइन के।
अनि असर नपर्ने तरिकाले हामीले हिँडिसकेको कि बिहानै वार्मअप भइसक्यो नि त।
हामीले
उहाँ त पिटीको इन्स्ट्रक्टर हुनुहुन्छ।
फ्यामिली प्याक यत्रो खाँदा अनि
आम्मामा नदेखा यार, ल दुईजना पेट देखाउँ त।
पेट त कसको पेट हामी दुईजनाको पेट देखाउँ त।
मेरो त बढी यो खास not six pack के अरे
यो चाहिँ मासु हो क्या दिनकै बुङ्गुरो मासु र राँगा प्याक हो क्या यो खान्दा।
फ्यामिली प्याक।
को हावापानीसँग यस्तो आनन्द छ, यस्तो दामी फुल फुलेको यार।
केटाहरूले मिल्यो भने त्यहाँदेखि चढेर फोटो खिच्छन्। केटाहरूले क्या त्यहाँदेखि चढेर फोटो खिच्छन्।
लेडिजहरूले मिल्ने भए यहाँ पनि चढेर फोटो खिच्थ्यो, यो कुरा चाहिँ सही हो। एउटा कुराको जानकारी दिन मन लाग्यो मलाई। यो यसको नाम चाहिँ खास सिकारी लहरा हो। अनि यो पहिला पहिलाको बुढापाकाहरूले चाहिँ यो भाँचेको मर्केको ठाउँहरूमा चाहिँ कुटेर उसनेर लगाउँथ्यो होइन। मेरो पनि यहाँ यो हड्डी यस्तो भयो नि त, त्यति बेला मैले पनि लगाएको हो। अलिकति रिलिफ चाहिँ हुन्छ यसको। हाम्रोतिर चाहिँ जङ्गलतिर चाहिँ घाँस पनि काट्छ काट्न त, तर यो चाहिँ एकदम राम्रो औषधि हो कि। यसलाई सिकारी लारा भन्नुको चाहिँ के छ भने ऊ बेलाको जमानामा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ सिकार गर्दाखेरि यो चाहिँ यसको लहराले चाहिँ मृगहरूलाई चाहिँ बाँधेर राख्दाखेरि, जस्तै सिकार गरिसकेको चिजलाई पनि बाँधेर राख्दाखेरि त्यो पछि फर्केर आउँदाखेरि, काम गरेर फर्केर आउँदा चाहिँ त्यो पुरै बिउजेर जिउँदो भएर बसिरहेको थियो अरे कि। अनि त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सिकारी लहरा भनेको रे भनेर भनेको छ क्या है। यस्तो बवाल भएको वेदर पनि यार।
साइकल छ, एउटा साइकल छैन मेरो।
अहिले चाहिँ हामी कहाँनिर आइपुग्यो भने ठ्याक्कै यताबाट यो देख्न सक्नुहुन्छ, यो मैले बोतल देखाएँ। यो रुट चाहिँ लभली डाँडाबाट लभली हिलको, यो चाहिँ यो बिन्दबासिनी भन्नाले बागलुङ बस पार्कको वेबाट आउने बाटो भइहाल्यो यो। अनि यो चिज छ यहाँनिर, पानी छ यहाँनिर। आम्मामामा भाइहरू लाउरेको लागि ट्राई गर्दै हो के? जिसीको लागि? जिसीको लागि, बिहेको लागि?
बिहेको लागि।
बिहेको लागि यसपालि रजिस्ट्रेसन भइसक्यो होइन?
फेसन कटेर बस्यो।
हो ल कङ्ग्रेचुलेसन। ल भाइहरू लाउरे हो अब देख्न पाऊँ है। सेल्फ प्र्याक्टिस हो कि होस्टेल पनि हो? अनि तिमी
मन्टे
दुईजनै कटेर बसेको होइन त फेज वान? ल ल तिमीलाई पनि ह्यान्डसेक।
ल कङ्ग्रेचुलेसन। भ्लग मेरो एमकेएल भ्लग।
भ्लगको नाम के हो दाइ?
आमा पेट त बवाल छ त भाइ यार। पहिला हाम्रो पनि यस्तै थियो भाइ, अब के गर्ने, अब अहिले फ्यामिली प्याक भएर अब यो घटाउँछु म पनि होइन। भ्लगको नाम चाहिँ सब्सक्राइब गर्छु, एमकेएल भ्लग, एमकेएल भ्लग।
के भन्नु त? एमकेएल।
अँ ल पानी थप न, पानी खाइदिउँ, लिएर जाऊँ है। यहाँ चाहिँ कहाँबाट जानु त? यतैबाट जाने? यताबाट जानु त भाइ। हो ल बेस्ट अफ लक होइन, राम्रोसँग गरेर भर्ती लाग्नै पर्छ। तनहुँकै भाइहरू रहेछ, हामी पनि तनहुँकै हो कि हामी चाहिँ है। ल बेस्ट अफ लक, भर्ती लाग्नै पर्छ भाइ एकदम। भाइहरू भर्ती लाग्नै पर्छ, लागेको राम्रो हो। भर्ती लाग्नु भनेको अब बिए र जिसीमा भर्ती लाग्नु भनेको एक स्टेप माथि चढ्नु हो कि खुड्किलो चढ्नु हो। अनि भाइहरूलाई बेस्ट अफ लक भन्दै सो आजको हाइक कस्तो लाग्यो, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि पहिलोचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने please do subscribe, like, share, comment गर्नु नभुल्नुहोला। धेरै समयपछि ग्याप भयो होइन, अब त्यस्तो त सायद टाइम पनि नमिलेर हो, सायद होइन टाइमै नमिलेर हो। Have a nice day.
Nice day.
Okay, let's go guys, bye bye.